हेलो हेलो, नमस्ते साथीहरू। र फेरि पनि आज म रूपाकोट आएको छु होइन। अलि अगाडि रूपाकोट आएँ, 2-3 दिन बसेँ, तर अलिकति यहाँको भ्यू खुल्दै खुलेन अनि मजा आएन होइन। अनि आज चाहिँ भ्यू खुलेको छ, तर भ्यू हिमालको मात्रै खुलेको छ, सिटीको चाहिँ अझै कुहिरो लागिरहेछ। तर हिमालको भ्यू चाहिँ बब्बाल खुलिरहेछ है, यहाँनिर चाहिँ बब्बाल खुलेछ। यहाँ माथि चाहिँ कोट भैरवको मन्दिर छ, अलिकति माथि जाउँ होला भन्छु म। ल यहाँबाट चाहिँ यो बेङ्गास्थाल हो, तलपट्टि रूपताल है। भ्यू हेर्नु न, यस्तो भयो भ्यू हेर्नुहोस् है, भ्यूहरू देखाइदिन्छु कि दामी छ यार। ल को कोले मेरो भिडियोहरू हेर्छ ल एकचोटि कमेन्ट गरौँ है, कहाँ कहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ एकचोटि कमेन्ट गरौँ, सेयर गरौँ है, अलिक सपोर्ट पनि देखाउनु पऱ्यो। एउटा भिडियोको लागि म कहाँ आइपुग्छु। यस्तो बवाल छ चाहिँ यहाँ कोट मन्दिर छ, यो फुलपाती घर पनि दामी छ है। यो चाहिँ यस्तो खालको घर छ कि यहाँ भैरव कोट फुलपाती घर हो यो। यहाँबाट चाहिँ भ्यू बवाल, यता मात्रै होइन क्या, यो यताको भ्यू पनि बवाल देखेछ है। अस्ति एकजना ब्रदरले मलाई फोन गर्नुभएको थियो, ऊ यो मिया गाउँबाट, हाम्रो गाउँको पनि देखाइदिनु पऱ्यो भनेर, तपाईँको गाउँ मैले देखाइदिएछु है साथी है। ल यहाँबाट चाहिँ यस्तो बवाल भ्यू छ, ल दामी भ्यू छ। उहाँ तल यो रूपताल हो, यहाँ तल रूपतालको झोलुङ्गे पुल हो त्यो। फोनले जुम गरेको त्यस्तो राम्रो आउँदैन। हिमाल हेर्नु त कस्तो मजाले खुलेछ। अस्ति आएर पनि, अस्ति आउनु त आएर 2-3 दिन बसियो, तर हिमालले एकचोटि थुतुनो देखाएन। आज चाहिँ अब यहाँ ठ्याक्कै यहाँबाट चाहिँ यो कोट भैरवको एउटा ड्रोन सट लिएर भागिहाल्नु पनि छ। एकदम टाइम टाइट छ अहिले चाहिँ, बिजी भइराखिएको छ, मक्सिर लगाइरहेको छ, के गर्ने सिजन है नि, को मान्छे छ कि हो खेस्रे खेस्रे गरिरहेको। ओके साथीहरू, यो चाहिँ कोट भैरव मन्दिर है, यहाँको कोट भैरव मन्दिर हो यो। यस्तो दामी छ कि ठाउँ यो। अलिकति यो बेङ्गस्थालको कलर रङ यो सिजनमा चाहिँ अलिकति अर्कै कालो कालो टाइपको आउँछ कि। यो चाहिँ रूपताल बेङ्गस्थाल र यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो खालको छ है। यो यतापट्टिको हेर्नु न, यो हिमाललाई के भन्छ यार, के अरे लमजुङ हिमाल भन्छ होइन, लमजुङ हिमाल त यो हिमाललाई लमजुङ हिमाल।